यो हो आजका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको संक्षिप्त जानकारी। नेपालको राजनीतिक मैदानमा एउटा नयाँ समीकरणको चर्चा चल्दैछ भने विश्वमा पनि भ्रष्टाचार र भू-राजनीतिक तनावका केही महत्त्वपूर्ण घटनाहरू भएका छन्। ल सुरु गरौं पहिलो खबरबाट। नेपालको राजनीतिमा एउटा नयाँ शक्तिको उदय हुने प्रयास भइरहेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अनि काठमाडौँका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ जस्ता हस्तीहरू मिलेर एउटै राजनीतिक शक्ति बनाउने गृहकार्य चलिरहेको भन्ने कुरा आएको छ। रासोपाले त वैकल्पिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउनका लागि प्रधानमन्त्री पद समेत छोड्न सक्ने संकेत दिएको छ। तर यता सरकार र प्रमुख दलहरू भने फागुन 21 गते नै चुनाव गराउन प्रतिबद्ध देखिन्छन्। अब दोस्रो खबर। अन्तर्राष्ट्रिय स्तरमा केही महत्त्वपूर्ण फैसला र तनावहरू देखिएका छन्, जस्तै मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई अरबौं डलरको भ्रष्टाचार काण्डमा थप 15 वर्ष जेल सजाय सुनाइएको छ। अनि अर्कोतिर चीनले ताइवानलाई हतियार बेच्ने वासिङटनको निर्णयपछि अमेरिकी रक्षा कम्पनीहरूमाथि नै प्रतिबन्ध लगाएको छ। यसले तनाव झनै बढाएको छ। र अन्त्यमा एउटा निकै सकारात्मक खबर छ, त्यो पनि संरक्षणको क्षेत्रबाट। चितवन राष्ट्रिय निकुञ्जको राप्ती र नारायणी नदीमा गणना गर्दा अति सङ्कटापन्न घडियाल गोहीमध्ये भालेको संख्या बढेको पाइएको छ। विज्ञहरूले यसलाई गोही संरक्षणमा एउटा साँच्चै राम्रो र महत्त्वपूर्ण संकेत मानेका छन्। भन्नुको मतलब नेपालको सम्भावित नयाँ गठबन्धनदेखि लिएर अन्तर्राष्ट्रिय घटना र वातावरणीय सफलतासम्म आजका घटनाक्रमले भविष्यमा पक्कै पनि महत्त्वपूर्ण प्रभाव पार्नेछन्।
बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नयाँ पार्टीहरूबीच एकता प्रयास निरन्तर जारी, रासोपाले भावी प्रधानमन्त्रीमा कसलाई अघि सार्दैछ?
हाम्रो सभापतिज्यूले पहिला नै भन्नुभएको छ, हामीले के त्याग गरेर जानुपर्छ त्यसको लागि हामी तयार नै छौँ भन्ने हिसाबमा अहिलेको हाम्रो समाजमा पनि त्यही हिसाबमा हामी अगाडि छौँ।
चुनावको विकल्प नरहेको बताउँदै प्रचण्डले औल्याए जोखिम।
अरू कुरातिर लाग्नु थप दुर्घटना निम्त्याउने जोखिम हुन सक्छ।
अनि मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई 15 वर्षको जेल सजाय। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई अर्बौं डलर भ्रष्टाचार भएको 1MDB नामक कोष अपचलन काण्डमा शक्तिको दुरुपयोग र सम्पत्ति शुद्धिकरणमा दोषी ठहर्याउँदै 15 वर्षको जेल सजाय सुनाइएको छ। त्यो त्यस सम्बन्धी अहिलेसम्म बाहिर आएको सबैभन्दा ठूलो मुद्दा हो। आफू विरुद्ध लगाइएका आरोपहरू राजनीतिक रूपमा प्रेरित भएको भन्ने उनको निवेदनलाई समेत अदालतले खारेज गरेको छ। न्यायाधीशले रजाक विरुद्ध उनकै शब्दमा वस्तुनिष्ठ र निर्विवाद प्रमाण रहेको भन्दै फैसला सुनाएका हुन्। यस घोटालामा 3 वर्ष अघि नै 72 वर्षीय रजाकलाई सजाय सुनाइएको थियो। हाल उनी जेलमै छन्, तर पछिल्लो फैसलाले ठगीमा उनको संलग्नता अझ व्यापक पाइएको हो। सिरियाली प्रान्त होम्सको एक मस्जिदमा शुक्रबारको प्रार्थनाका क्रममा भएको विस्फोटनमा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने झण्डै 20 जना घाइते भएका छन्। सरकारी सञ्चार माध्यमहरूका अनुसार प्रारम्भिक अनुसन्धानले मस्जिदभित्रै राखिएको विस्फोटक पदार्थ विस्फोटनका कारण उक्त घटना भएको देखिन्छ। हालैका साताहरूमा होम्समा हत्या र हिंसात्मक घटनाहरूमा वृद्धि भएको छ। भारतमा भाजपाका एकजना पूर्व विधायकको एक बलात्कार मुद्दामा आजीवन कारावासको सजाय निलम्बन गरिएको केही दिनपछि दिल्ली उच्च अदालत अगाडि अभियानकर्मीहरूले विरोध प्रदर्शन गरेका छन्। यसअघि अदालतले उत्तर प्रदेश राज्यका ती पूर्व सांसद कुलदीप सेनगरले सन् 2019मा जागिरको अन्तर्वार्ताको एक आश्वासन दिएर 17 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा सजाय सुनाएको थियो। यस घटनाक्रमले भारतभर व्यापक आक्रोश निम्त्याएको छ। बीबीसीका अनवरसन इथिराजन भन्छन्,
She was seriously injured in a car crash, described by the family as suspicious months before the verdict.
उनी एक कार दुर्घटनामा परेर फैसलाको महिनाअघि गम्भीर घाइते भएकी थिइन्, जसलाई उनको परिवारले शङ्कास्पद बताएको थियो।
She survived, but both her daughters who had been
उनी बच्न सफल भए पनि उनीसँग यात्रा गरेका दुईजना काकीको मृत्यु भएको थियो। बीबीसी संवाददाताको भनाई।
नाइजेरियाका विदेश मन्त्रीले बीबीसीसँग कुरा गर्दै इस्लामिक स्टेट समूह विरुद्ध देशको उत्तर पश्चिममा भएका अमेरिकी हमला कुनै धर्म विशेषसँग सम्बन्धित नरहेको बताएका छन्। ट्रम्पका त्यस्ता दाबीका बावजुद युसुफ तुगरले ती हमलाहरू धर्मको प्रभाव नगरिकन नाइजेरियालीहरूलाई मार्ने लडाकुहरू लक्षित रहेको र निकै समयदेखि त्यसको योजना बनाइएको बताए। त्यसअघि क्रिसमसको एक पोस्टमा डोनाल्ड ट्रम्पले उनकै शब्दमा आतंकवादी फोहोर भन्दै इसाईहरूलाई लक्षित नगर्न चेतावनी दिएका थिए। अमेरिकी अफ्रिकी कमान्डले आफ्नो प्रारम्भिक मूल्याङ्कनमा ती हमलाका क्रममा धेरै लडाकुहरू मारिएको जनाएको छ। र ताइवानलाई 11 अर्ब डलर बराबरको हतियार बेच्ने वासिङटनको हालैको निर्णयको प्रतिक्रियामा चीनले अमेरिकी रक्षा कम्पनीहरू विरुद्ध विभिन्न जवाफी घोषणा गरेको छ। ती प्रतिबन्धहरूले 20वटा कम्पनी र 10 जना वरिष्ठ कार्यकारीहरूलाई असर गर्नेछ। बेजिङको विदेश मन्त्रालयले ताइवानमाथि चीनको दावीलाई उसकै शब्दमा रेड लाइन भन्दै त्यसलाई ननाग्न चेतावनी दिएको छ। वासिङटनको बेजिङसँग औपचारिक कूटनीतिक सम्बन्ध छ, तर ताइवानसँग अनौपचारिक तौरमा उसले सम्बन्ध राख्छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। जेनजी आन्दोलनपछि परिवर्तित परिस्थितिमा तीनवटा राजनीतिक पक्षबीच एउटै राजनीतिक शक्ति बनाउने अन्तिम प्रयास चलिरहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ पक्ष त्यो गृह कार्यमा व्यस्त रहेको नेताहरूले जनाएका छन्। विघटित प्रतिनिधि सभामा रासोपा चौथो ठूलो दल थियो। जेनजी आन्दोलनपछि बनेको सरकारमा मन्त्रीको जिम्मेवारीमा रहेका घिसिङकै योजनामा उज्यालो नेपाल पार्टी दर्ता भएको बताइन्छ। तर तत्कालै संसदीय राजनीतिमा आउने बारेमा प्रष्ट नदेखिएका मेयर बालेन शाह सक्रिय बनेपछि राजनीतिमा नयाँ तरंग देखा परेको छ। त्रिपक्षीय एकता प्रयासबारे रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी।
निर्वाचन आयोगले दलहरूलाई समानुपातिकको सूची बुझाउनको लागि चाहिँ म्याद 14 गतेसम्म दिएको छ, 13 र 14 गते होइन। सो त्यसलाई भेट्ने गरी छलफल चाहिँ एकदम तीव्र छ।
के राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह अथवा कुलमान घिसिङलाई सार्न तयार भएको भन्ने चाहिँ हो?
त्यो चाहिँ सहमतिमा हामीले विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ। प्रधानमन्त्रीको रूपमा या पार्टीको अरू पोजिसनको कुराहरूमा अहिलेसम्मको चाहिँ यो खाकामा यसरी सहमति भइसकेको भन्ने छैन। अहिले एउटा चाहिँ सहमति समग्र देशकै माग अनुसार वैकल्पिक शक्तिहरू, परिवर्तनकामी शक्तिहरू एक भएर जानुपर्छ भन्ने विषयमा चाहिँ गइसके पछाडि त्यसका बहुआयामिक कुराहरूमा चाहिँ छलफल चलिराखेको छ। टुङ्गेको पनि छैन। हाम्रो तर्फबाट स्पष्ट प्रस्ताव भन्दा पनि यो छलफलकै क्रममा कुराहरू अगाडि बढिराखेका छन्।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले एकताको शर्तमा भावी प्रधानमन्त्री त्याग्न तयार छ भन्ने विकल्प पनि हो एउटा चाहिँ।
त्यस्तो भन्दा पनि अब आगामी निर्वाचन पश्चात चाहिँ एउटा परिवर्तनकै पक्षधरहरूको बाहुल्यता हुने हिसाबमा हामी जानुपर्छ र त्यसको लागि हामीले हाम्रो सभापतिज्यूले पहिला नै भन्नुभएको छ, हामीले के छोडेर के त्याग गरेर जानुपर्छ, त्यसको लागि हामी तयार नै छौँ भन्ने हिसाबमा अहिलेको हाम्रो समाजमा पनि त्यही हिसाबमा हामी अगाडि छौँ।
उनी थिए रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी। उक्त सहमतिको प्रयासले जेनजी अगुवाहरूलाई पनि उत्साहित तुल्याएको देखिन्छ। विभिन्न समूह र खेमामा विभाजित उनीहरू पनि एक ठाउँमा आउने प्रयासमा लागेका छन्। एउटा समूहको नेतृत्व गरिरहेकी रक्षा बमले तीन नेताहरूको सहमतिको प्रयासप्रति खुसी व्यक्त गर्दै भनिन्,
देशमा भएका वैकल्पिक शक्तिहरू सबै एक हुन् हैन, एटलिस्ट विचार मिल्नेहरू चाहिँ हैन, राजनैतिक सिद्धान्त मिल्नेहरू चाहिँ सबै एक ठाउँमा उभिनु भयो भने चाहिँ अब हामी सबैजना जेएनजीहरूलाई एउटा शक्ति भएर सँगै हिँड्न चाहिँ सजिलो हुने थियो भन्ने अपेक्षा हो। मलाई लाग्छ यो सबैजना यो कुराप्रति चाहिँ पोजिटिभ नै हुनुहुन्छ अनि हामी सबैजना आशावादी छौँ यो कुरालाई लिएर सबैजना सँगै हुन्छौँ भन्ने कुरामा चाहिँ।
तीन पक्ष बीच यो कारणले मिल्ने भन्ने मेन त्यो जोड्ने बिन्दु के हुन सक्छ?
प्रारम्भिक चरणमा कुरा गर्दाखेरि साझा धरातल अहिलेको लागि एउटा त राजनीतिक सिद्धान्तको कुरा आयो होइन, त्यसपछि चाहिँ यसो खोज्दै जाँदा साझा धरातल इमान्दारीको कमिटमेन्ट र निस्वार्थ देश सेवा नै हो। र अर्को चाहिँ यो वर्षौंदेखि नेपाली जनताले कहिले पनि एउटा यस्तो लिडर पाएन, नेतृत्वहरू पाएनन् जसले चाहिँ जनताको सेवा गरे। यस्ता नेतृत्व मात्रै पाए जसले चाहिँ आफूले आफूलाई जनताको मालिक र जनतालाई दास मात्रै सोच्ने प्रवृत्ति भएको नेता नेतृत्व पाएका थिए। अब त्यो नेतृत्व तोड्ने गरी उहाँहरू मिलेर आउनुपर्छ। जनताको सेवामा चाहिँ उहाँहरू तिनैजनाको एउटा कमन धरातल, उभिने धरातल चाहिँ निस्वार्थ देश सेवा र इमान्दारी हुनुपर्छ।
एउटा जेनजी समूहकी नेत्री रक्षा बम साथी फणिन्द्र दाहालसँग कुरा गर्दै।
अर्को विषय, सरकारले आम चुनावमा तीनवटा प्रमुख दल प्रतिबद्ध देखिएको जनाएको छ।
न्युयोर्कका ज्याक्सन
नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुखहरूसँग भेटवार्ता गरेपछि सरकारका प्रवक्ताले भने फागुन 21 गते चुनाव हुन्छ र सबै राजनीतिक पार्टीले भाग लिन्छन्। नेकपाका संयोजक प्रचण्डले पनि चुनावमा जोड दिँदै अन्य विषयतर्फ लाग्दा उनकै शब्दमा थप दुर्घटनाको जोखिम हुन सक्ने चेतावनी दिए। प्रस्तुत छ एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्डलाई भेटेपछि सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री जगदीश खरेलले चुनावप्रति आश्वस्त हुन संवाददाताहरूलाई आग्रह गरेका हुन्। उनका अनुसार देउवाले चुनावको विकल्प आफ्नो पार्टीले नखोजेको बताएका छन् भने ओलीले चुनाव र सुरक्षाको वातावरण बनाउन सरकारलाई आग्रह गरेका छन्। मन्त्री खरेलले सरकारले त्यो वातावरण बनाउने दृढता व्यक्त गर्दै भने,
म तीनवटा नेताहरूसँगको भेटघाटबाट आशावादी होइन, म तपाईहरुलाई विश्वासै दिलाउँदैछु कि फागुन 21 गते चुनाव हुन्छ र सबै राजनैतिक दलहरूले चुनावमा भाग लिन्छन्।
देउवा र ओलीको दलका निवर्तमान सांसदहरू प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। तर कांग्रेस र एमाले प्रति लक्षित गर्दै प्रचण्डले केही दल स्वतः ठूलो पार्टी बन्न सकिन्छ कि भनेर संसद पुनर्स्थापनाको प्रयासमा लागेको टिप्पणी गरेका छन्।
कुनै भ्रममा पर्न आवश्यक छैन। संसद पुनर्स्थापना अहिले हुँदैन। निर्वाचन अब अगाडि आइ नै सक्यो। मलाई विश्वास छ आज भोलिदेखि नै नेपाली कंग्रेस र एमाले पनि सम्पूर्ण रूपले निर्वाचनमा केन्द्रित हुनेछन्।
कांग्रेस र एमाले संसद विघटनलाई असंवैधानिक भन्दै सरकारको वैधानिक हैसियतमाथि प्रश्न उठाएका छन्। तर निर्वाचनको विकल्प खोज्दा जोखिमको सम्भावना औल्याउँदै प्रचण्ड भन्छन्,
संविधानलाई सही ट्र्याकमा ल्याउन जनअनुमोदन हुने कुरा पनि निर्वाचनबाट मात्रै हुन सक्छ। त्यसकारण अरू कुरातिर लाग्नु फेरि थप अन्यल, थप दुर्घटना निम्त्याउने जोखिम उठाउनु हुन सक्छ।
कांग्रेस र एमाले दुई प्रमुख दल भएकाले सरकार उनीहरूलाई चुनावप्रति प्रतिबद्ध गराउने प्रयासमा जुटेको देखिन्छ। प्रधानमन्त्री सुशीला कार्कीले तीन दलका प्रमुख नेताहरूसँग संयुक्त छलफल गर्ने बताइएको छ। यसअघि उनीहरूबीच राष्ट्रपतिको कार्यालयमा छलफल भएको थियो। निर्वाचनको तयारी भइरहँदा नेपाली कांग्रेस भने आन्तरिक कलहबाट उम्किन सकिरहेको छैन। नियमित महाधिवेशनको सम्भावना कमजोर हुँदै गएको देखिन थालेपछि फेरि उक्त पार्टीभित्र विशेष महाधिवेशनको माग चर्किन थालेको छ। कांग्रेस महाधिवेशन प्रतिनिधिहरूले आज त्यस सम्बन्धमा पार्टीलाई लिखित ध्यानाकर्षण गराएका छन्। उक्त पत्र पाएपछि महामन्त्री गगन थापाले भने,
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कंग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन। यो अनिवार्य विषयमा अब नेपाली कंग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ, यो विषय हामी केन्द्रीय कार्यालयमा राख्छौँ।
अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि त्यसमा समर्थन जनाए।
संविधानमा जे भनिएको व्यवस्था छ त्यो व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ।
पुस 26 गतेदेखि महाधिवेशन गर्ने निर्णय गरेको कांग्रेसले त्यसअघि विभिन्न तल्लो तहका अधिवेशन गर्ने तालिका बनाएको थियो। त्यसअनुसार अधिवेशन गर्न नसकिने अवस्था आएपछि कांग्रेसमा पुनः महाधिवेशन नियमित कि विशेष भन्ने विवाद बल्झिएको देखिन्छ। एउटा अन्तर्राष्ट्रिय प्रसंग। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई राज्य कोष 1MDB मा भएको एउटा ठूलो भ्रष्टाचार काण्डबाट बाहिर आउन बाँकी रहेको सबैभन्दा ठूलो मुद्दामा उनको भूमिकाको लागि 15 वर्षको जेल सजाय सुनाइएको छ। उच्च अदालतले उनलाई अर्बौं डलरको उक्त काण्डमा शक्तिको दुरुपयोग र सम्पत्ति शुद्धिकरणका लागि दोषी ठहर गरेको केही घण्टापछि त्यो सजाय सुनाइएको हो। बीबीसी विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रदीप बस्यालबाट।
नजीब सन् 2009 देखि 2018 सम्म मलेसियाका प्रधानमन्त्री थिए। उनले गैरकानूनी रूपबाट सो राज्य कोषबाट आफ्नो व्यक्तिगत बैंक खातामा करोडौं डलर सारेको पाइएको थियो। नजीबले आफू ठग आर्थिक सल्लाहकारहरूबाट भ्रमित भएको तर्क गरे तापनि अदालतले त्यसलाई अस्वीकार गरेको थियो। 1MDB काण्डमा रजाकको यो दोस्रो मुख्य मुद्दाको फैसला हो। शुक्रबार दिउँसो एक न्यायाधीशले उनलाई शक्तिको दुरुपयोगका लागि 4 र सम्पत्ति शुद्धिकरणका लागि 21वटा अभियोगमा दोषी ठहर गरेका थिए। 1MDB सँग सम्बन्धित अर्को मुद्दामा वर्षौं अघि दोषी ठहरिएपछि पूर्व प्रधानमन्त्री रजाक हाल जेलमै छन्। शुक्रबारको फैसला 7 वर्षको कानूनी प्रक्रियापछि आएको छ, जसमा 76 जना साक्षीहरूलाई अदालतमा उपस्थित गराइएको थियो।
अन्त्यमा नेपालभित्रकै एउटा विषय।
चितवन राष्ट्रिय निकुञ्जले गरेको अति संकटापन्न दुर्लभ घडियाल गोहीको अनुगमन तथा गणनामा भालेको संख्या बढेको देखिनु महत्वपूर्ण भएको विज्ञहरूले बताएका छन्। राप्ती र नारायणी नदीमा उक्त गणना गरिएको थियो। नारायणगढबाट ईश्वर जोशी भन्छन्,
अति सङ्कटापन्न घडियाल गोहीको अनुगमन तथा गणना नारायणी नदी र राप्ती नदीमा गरिएको हो। गोही गणना नारायणी नदी र राप्ती नदीमा प्रत्यक्ष अवलोकनको आधारमा गरिएको घडियाल प्रजनन केन्द्र कसराकी संरक्षण अधिकृत सुनिता श्रेष्ठले बताइन्।
डुङ्गा युज गरेर त्यही हेरेर नै हो, तर देखिन्छ आँखाले, त्यति नै हो। जस्तै अब भित्र देखिन्न नि त खोला मुनिको त। हामीले चाहिँ अब के चाहिँ एज्युम गर्छौँ भने घाम लागेको बेलामा चाहिँ सबै गोही चाहिँ बाहिर घामपातमा चाहिँ निस्किन्छ, हामीले एज्युम गरेर अनि त्यही गरेर गर्ने।
गोही गणनाको क्रममा नारायणी नदीमा भन्दा राप्ती नदीमा घडियाल गोहीको संख्या बढी देखिएको उनले बताइन्। नारायणी र राप्ती नदीमा 366 वटा घडियाल गोही गणना गरिएको छ, जसमध्ये राप्ती नदीमा 231 र नारायणी नदीमा 135 वटा रहेका छन्। गणनाको क्रममा भालेको संख्या गत वर्षको भन्दा धेरै देखिनु गोही संरक्षणमा राम्रो संकेत भएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापाले बताए।
अहिले राम्रै सङ्केत देखाउँछ। अब भाले गोहीको संख्या 9वटा देखिएको छ अरे, अघिल्लो साल 5वटा देखिएको थियो, अहिले 9वटा भाले छ। भालेको उपस्थिति हुनु भनेको राम्रो सङ्केत हो क्या।
नदी प्रणालीमा घडियाल गोही तथा यसको वासस्थानको वर्तमान अवस्था जानकारी संकलन गर्नु गोही गणनाको उद्देश्य रहेको उनले बताए। घडियाल गोही नेपाल र भारतमा मात्र पाइन्छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।